Hello guys, welcome back to my YouTube channel. आज चाहिँ हामी बुटोल बजार, बुटोलको पुरानो बस पार्क, नेपालगञ्ज रोड नजिकै रहेको पुलबाट अवलोकन गरिरहेको छौँ कि बुटोल बजारको दृश्य। बर्खायामको समयमा एउटा नदी खोला कसरी आइरहेको छ र बस्तीहरू हामीले खोलाको छेउछेउमा देख्न सक्छौँ। हेर्न सक्नुहुन्छ यो दृश्य बुटोल बजार पुल नजिकैको दृश्य। बर्खायामको बेलामा यत्रो खोला आउँदाखेरि पनि हाम्रा घरहरू, बिल्डिङ, फ्याक्ट्रीहरू चाहिँ खोलाको नजिकै छ, ताकि हामीले सजिलै भन्न सक्छौँ कि यिनीहरू नै असुरक्षित छन्। बर्खायामको मौसममा खोलाहरू अब जति ठुलो पनि आउन सक्छ, जति बेला पनि आउन सक्छ। त्यही तरिकाले सुरक्षित तरिकाले सुरक्षित अपनाउन चाहिँ म आग्रह गर्छु बुटोल बजार। अब यो नियन्त्रण गर्ने चाहिँ कसले हो, के हो, होइन? अब साइड साइडमा जालीहरू लगाएर वा ठुला ठुला बान्दाहरू लगाएर यसलाई नियन्त्रण गर्न सकिन्छ होला। तर यसरी यति ठुलो नदी आउँदा तपाईँहरूले देख्न सक्नुहुन्छ मान्छेहरूको घरहरू कति नजिकै छ भन्ने कुरा। अब यसलाई हामीले कसरी हेर्न सक्छौँ? देख्नुहोस्, हेर्नुहोस् गाइस, खोला कति ठुलो छ भन्ने तपाईँले देखिसक्नुभयो। बुटोल बजारको अवस्था, यति ठुलो नदी छ। धेरै कुराहरू तपाईँले बुझिसक्नु भइहाल्यो होला, होइन? त्यही हो गाइस, खोला चाहिँ अब एकदमै निकै ठुलो नै छ। भोलि अझ ठुलो पनि त आउन सक्छ। नजिकैका घरहरू सुरक्षित तरिका सुरक्षित अपनाएर बस्ने कि खोलाको छेउमै रिस्क ल्याएर बस्ने चाहिँ अब त्यो कुरा चाहिँ तपाईँमा नै भर पर्ने कुराहरू हो, होइन? बुटोल बजारको अवस्था देख्न सक्नुहुन्छ यता। यही नै हो गाइस। नयाँ नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्दै गर्नुहोला। आफ्नो प्रतिक्रियाहरू राख्दै गर्नुहोला कमेन्टमा। र कुन कुन ठाउँबाट, कुन कुन देशबाट, कुन कुन ठाउँबाट हेरिराख्नु भएको छ मेरो भिडियो, आफ्नो देश ठाउँ कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोको लागि तपाईँहरूले प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। त्यही अनुसारको पार्ट टूहरू, दोस्रो भिडियो पनि अपलोड गर्नेछु मैले। तपाईँहरूको साथ सपोर्ट मिल्यो भने गाइज, होइन? अब देख्न सक्नुहुन्छ खोला निकै ठुलो छ र बुटोलको अहिलेको अवस्था चाहिँ अब त्यही त हो है। अब यति नजिकै घरहरू छ, यत्रो खोला बगिरहेको छ। खोलालाई रोक्न त सकिँदैन, रोक्न सकिँदैन, तर नियन्त्रण गर्नेहरू नियन्त्रण गर्न सकिन्छ। सोलुसनहरू टन्नै छन्, होइन? बान्दाहरू उठाउन सकिन्छ, साइड साइडमा जालीहरू बनाउन सकिन्छ। देख्न सक्नुहुन्छ त्यसरी खोलाभित्रबाट नै, ल हेर्नुहोस्, गाउँभित्रबाट, एउटा बस्तीभित्रबाट नै यत्रो खोला बगिरहेको छ। अब यसलाई मध्यनजर राख्दै हामीले नियन्त्रण त गर्नु पर्यो। बर्खायामको समय हो, भन्न सकिँदैन कति बेला कति पानी पर्छ, कति बाढी आउँछ। त्यही तरिकाले आफू सुरक्षित भएर बसेकै राम्रो। यसरी तपाईँको गाउँभित्रै, बस्तीभित्र, समाजभित्र नै यत्रो खोलाहरू छिरिरहेको छ। यसले नियन्त्रण गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब तपाईँको प्रतिक्रिया के छ, आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ तपाईँले। यति मात्र नभएर म तपाईँलाई अर्को क्लिप पनि देखाउने छु एउटा। र तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ, उता त्यत्रो खोलो, ठुलै खोलो बगिरहेको छ भने यता समाजभित्र, बस्तीभित्र भने निकै नै ठुलो खोलाहरू यसरी समाजबाट, बस्तीभित्रबाट छिरिरहेको छ। अब यसलाई हामीले कसरी निहाल्ने, कसरी हेर्ने? यो खोलालाई मध्यनजर राख्दै बस्तीहरू त तपाईँले देखिराख्नु भएको छ बुटोल बजारको, होइन? अब यसलाई चाहिँ यसको समाधान पनि त होला। यसरी बस्तीभित्र, समाजभित्र यसरी एउटा ठुला खोला बग्नु भनेको त अब ठुला खोला बग्नु भनेको त पक्कै पनि नराम्रै कुरा हो, किनकि बर्खायामको समयमा कति बेला बाढी आउँछ, के आउँछ, हामीलाई थाहा हुँदैन। बस्तीहरू निकै नै छन्, देख्न सक्नुहुन्छ। उता एकदमै निकै ठुलो नै बगिरहेको छ र साइडमा चाहिँ नाली नली के भन्छ त्यसमा पनि निरन्तर।